नमस्ते झोरले। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत छ पवित्रा मगर युट्युब च्यानलमा। म सन्चै छु, आशा छ हजुर पनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। यो बर्खाको समयमा अनि आफ्नो घर परिवार र आफ्नो सबैजनाले ख्याल गर्नुहोला। यो पानी पर्छ, पहिरो आउँछ, बाढी पहिरो है, सबै आफ्नो परिवारको ख्याल गर्नु ल, आफ्नो सहित। यो बर्खाको समयमा कति धेरै पानी परेको है, रातभरि पनि पानी पर्छ अनि दिनभरि पनि पानी पर्छ। एकदमै यहाँ त गाउँघरको जनजीवन एकदमै कष्टकर, जस्तो हामी सबै किसान छौँ नि, उहाँहरूलाई एकदमै गाह्रो वस्तुभाउ चराउन होइन। दिनभरि पनि पानी पर्छ, अब हामीले सोचेको जस्तो हुँदैन होइन। हामीले त राति पानी परे पनि दिनमा नपरिदियोस् भन्छौँ, तर अब प्रकृतिसँग हामी सक्दैनौँ नि होइन। प्रकृतिको खेल हो यो, मौसमसँग हामी च्यालेन्ज गर्न सक्दैनौँ। एकदमै गाह्रो छ दिनमा पनि पानी परेको हुनाले। अहिले दिउँसोको समय भन्दा पनि साँझको समयमा यो गाईबस्तुहरू अलिकति पानी बन्द भएको हुनाले फुकाएर चराउन यो घर नजिकै चराउन थालेको हामीले त। यो बर्खाको समयमा जङ्गलतिर डुङ्गा पल्टिने, बाढी पहिरो हरेक कुराहरू, रुखको हाँगा भाँचिने हुनाले चाहिँ हजुर सबैजनाले आफ्नो ख्याल गर्ने अनि वस्तुभाउहरूलाई जङ्गल धेरै टाढो नलगिकन घर छेउछाउमै नजिकै सजिलो वनतिर चराउनु होला है। हेर्नुहोस् न, हामीलाई त कि मौसमले पनि साथ दिँदैन। हामी किसानीहरू त एकदमै अभागी हौँ होइन, मौसमले पनि साथ दिँदैन। अब यो फल्नै लागेको हो अब मकै चाहिँ होइन, अब कुसा लाग्ने बेला हुन थालेको मकै चाहिँ अब यसरी यो अब लतराममा सुतेपछि होइन, भाँचेपछि अब यसबाट के उब्जनी हुन्छ अनि हामीले के खाने है। एकदमै दुःखको कुरा के, सबै गाउँभरि नै यसरी नै ढलेको छ भन्ने सुनेको र हाम्रो पनि यस्तरी ढलेको छ। गाह्रो छ किसानलाई त, मौसमले पनि साथ दिँदैन, अरूको के कुरा गर्नु। यो वस्तुभाउ चराएपछि न घाम न पानी न झरी न केही केही भन्न नपाइने के, फुर्सदै नपाइने भने। भोकै मिठो त होला। यसरी यो बाख्राले यसरी यो खाँदैछन्। जङ्गल जान हरायो आज पानीको कारण। यो बारीमा यो सानो सानो घाँसहरू पनि यसरी खाँदैछन्। भोकै त हो नि। कस्तो राम्रोसँग खाएको यसले, यसले हान्छ, यसले हामीलाई, यसले अहिले चाहिँ अब खाइरहेको छ र मात्रै हो, नत्र यसले हान्छ। यो पाती पनि कति मिठो भएको यसलाई। गोठालो जाँदा लाएको माया, खेतालो जाँदा भुलेछ, पोखरा जाँदा लाएको माया, काठमाडौँ जाँदा भुलेछ, निष्ठुरी मायालु, निष्ठुरी मायालु। त्यो पारी देखेको चाहिँ डोटी जिल्ला हो है। त्यो डोटी जिल्ला त्यो अगाडिसम्म, त्यहाँ जबसम्म त्यो उतासम्म देखिएको छ त्यहाँसम्म चाहिँ डोटी जिल्ला हो। त्यसपछि उता चाहिँ सुर्खेत कता अछाम छ। ए सानी र म चाहिँ नास्पति हेर्न आएको। हाम्रो सानी चाहिँ आज सुई लगाएको छन् होइन, 2.5 महिना भयो 2.5 महिना, तर रोएको छैनन् के, कति ज्ञानी। कस्तो राम्रो नास्पति पाकेको छ, नास्पति फलेको छ। सानी यता हेर्दै हेरेको, मोबाइलमा हेर्दैको सानीले मोबाइलमा हेर्दिएको। ओहो ओहो, लक्ष्मी लक्ष्मी, ओ लक्ष्मी। यो पहाडमा त भर्खर आँप पाक्न थालेको छ। यो मौसमले पनि कति फरक पार्ने, हावापानीको कारण ढिला पाक्दैछ। यहाँ त भर्खर पाक्न थालेछ, भर्खर पाक्दैछ।
पहिला हजुरबा हजुर मम्मीहरू चाहिँ यो खाली खुट्टा कसरी हिँड्नुहुन्थ्यो कि, एकदमै यो खाली खुट्टा त हिँड्नै नसकिने भयो। यो चप्पल चुटेर खाली खुट्टा हिँड्नु पर्यो। यो बर्खाको समयमा कति गाह्रो के, यो जुगाले टोकेर यहाँ यस्तो रगतामै बनाइदिएछ। यो तिम्मर लाउन बिर्सेर के, तिम्मर लाएपछि लाग्दैन थियो, तिम्मर नलाएर आज जुकाले खायो। धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि। बर्खाको समयमा सबैजनाले आफ्नो ख्याल गर्नुहोला। अनि अर्को भिडियोमा आउने बाचा गर्दै अहिलेको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। सबैजनालाई धेरै माया, मिठो सम्झना। धन्यवाद, आफ्नो ख्याल गर्नुहोला। नमस्ते।